Friend, welcome back to my YouTube channel. It's me, Asina Tamang, and for my Serbian friends and family, Zdravo, Ćao, Dobrodošli na my YouTube channel. अनि मेरो सम्पूर्ण नेपाली साथीहरूलाई त मेरो धेरै धेरै माया र नमस्ते। आज म हजुरहरूको सामु चाउमिन, मोमो, पानीपुरी लिएर आएको छु। अनि अब म खान्छु यो। मलाई यसरी कति भयो, कति खान मन लाग्यो यो सुँगुरको मोमो, यो चिकन चाउमिन। अनि त्यही भएर अब म सुरु गर्छु है त। म धेरै पनि ल्याएन, मुकब्याङ भनेर फेरि धेरै खान नै सक्दैन क्या अरूहरूले जस्तो। ठिक्कको। अब केबाट सुरु गरौँ? पानीपुरीबाट गरौँ क्या हो? तपाईँलाई देखाइ पनि दिउँ न। हेर्नुहोस् है। यो सबै मैले बनाएको है। चाउमिन चाहिँ बुढाले बनाएको। म पानीपुरी पनि धेरै लिएन, कोक्याउँछ क्या फेरि। ल, बाइट। ओहो। बिर्सेछु। होइन, माइक लाएर मान्छेहरूले कसरी गर्छ? बाहा, हेर त माइक। यहाँ, यहाँ, यहाँ। ठिक छ?
ठिक छ।
ए, ठ्याक्क मुखमै पऱ्यो। मेरो त माइकले पनि लाउन आउँदैन साथीहरू। के हो, यसरी लाउँछु लुगामा अड्काउने, अड्काउनु त झरे झरे गरेर झ्याउ लाग्छ। ठिक छ नि? झर्ने कि कहाँ पुग्ने होला के हो? ठिकै देखा चाहिँ कस्तो आउने होला? माइक ठिक छ नि? सिधै खा। बाङ्गो भइसक्यो। यस्तो जाब माइक। अब यसरी समातेर खानु।
यता माथि जानु, यस्तोमा।
कसरी? ए, यतिकै ठिक छ अब चाहिँ। है? हेरौँ है कस्तो हुँदो रहेछ। ए, म त झ्याउ लाग्छ माइक किने मात्र। एक त युज गर्न नि सधैँ बिर्सिन्छु। बुढालाई पानीपुरी मन पर्दैन भनेर मैले पानीपुरी थोरै थपेँ क्या अझै। थम्बनेलको लागि त फोटो खिच्नै बिर्सेछु। मिलाइसकेँ फोटो, त्यही भएर हल्का कट गरेर त्यो मिलाएर अनि
आलुको अचार त छैन।
ए, देऊ त। सबै के के बिर्सिन्छ, बिर्सिन्छ। आलुको अचार, आलुको अचार है। पानीपुरी सक्यो, अब चाउमिन है। दामी। मैले चाउमिनमा करेन्टको मसला मिसाएको साथीहरू। अन्त पिरो पिरो बनाएको, धेरै पनि पिरो चाहिँ होइन, फेरि धेरै पिरो पनि खाना चाहिँ मिल्दैन। सिँगान झरेर आइरहनु छ। भित्रबाट सिधै हुँदो रहेछ।
बुढाले भन्नु।
नाना नदेखाउ न, खाने बानी बसेछ बिचरा।
नानीलाई लिएर नबस न, कस्तो होला? मेरो नानीको खाने अब खाना थाली भइसक्यो, अनि हेरेर बस्छ बिचारी। सबै सकाएछ मिलनले मोमोको झोल। तपाईँलाई चाहिँ भनेको। हातले खानु मिठो त्यस्तो भयो। करेन्टको मसला हालेको, सिँगान चुया चुया जस्तो लाग्छ। बाउसँग बोलेर बसिरह। पुरी त्यो पनि लग्यो बाहिर हुन्छ। म पनि सेलाएँ क्या हो, डेकोरेट गर्दा यताउति गर्दा। धेरै पिरो हुँदैन होला भनेर झन् एउटा एउटा मात्र त मसला हालेको करेन्टको त्यत्रो चाउमिनमा, त्यो पनि कस्तो पिरो भयो। मैले त्यत्रो नखाएर होला है। डल्ले खुर्सानी हालेको छैन नि तिमीले? चाउमिनमा हालेको थियो? यो फेरि कोक नखाम भने फेरि यस्तोमा नखाइ स्वाद नआउने, खाएपछि पेट भराइदिन्छ क्या। रुन थाल्यो अब। मम्मी, चम्चा दिनु त। चम्चा भने के को भन्छ?
त्यो मुकब्याङ गर्नेहरूले कसरी खान्छ होला मलाई? यति पनि बढी हुन्छ। झन् पिरोले पनि। मोटे रेकर्डिङ भएको चाहिँ भएको छैन। झन् पिरो झन् नराम्रो बनाएर बुढाले डल्ले खुर्सानी हालेछ। झन् करेन्टको झोल। हेर्नु नि त। मम्मी, कोक होइन, पानी चाहिँ दियो भने त मलाई। पिरोले। डल्ले खुर्सानी त किन हाल्यो क्या?
नाटक पारेको नि। छोरी औँला खाँदैछ, आमा मोमो खाँदैछ।
एउटा खाना दिएको त नि खाइन।
दुध दिनु पऱ्यो नि सानो।
अब बुबु खान्छ, लु बुबु खाने है। सक्यो सबै। सिधै लास्ट लास्ट बाइट। पिरो भयो अरूभन्दा पनि। ल साथीहरू, आजलाई यति नै। खायो, मिठो भयो, तर पिरो भयो। बुढाले डल्ले खुर्सानी हालेर रहेछ। अनि थाहा नै भएन, मलाई प्र्याङ्क गराइदियो क्या। ल साथीहरू, आजलाई यति नै। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। Bye bye.